मैले सुनाउन गइरहेको कविताको शीर्षक छ रामनूरा। रामनूरा, यो चाहिँ राम भन्ने हिन्दू केटा अनि नुरा भन्ने इस्लामिक केटीको लभ स्टोरी टाइपको कविता हो। म कवितातिर अघि बढ्छु। ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू, ईश्वरको प्रार्थनामा बन्द राखिएका हातहरू जब खुला छोडिन्छन् अल्लाहको इबादतमा, त्यही बेला प्रेम कैद हुँदो रहेछ। स्वतन्त्र भनिने प्रेम फगत अक्षर र नामहरूमै कैद रहेछ। जस्तो कि तिम्रो नाम सीता भइदिएको भए वा मेरो नाम रसुल, जस्तो कि तिम्रो नाम सीता भइदिएको भए वा मेरो नाम रसुल, हामी एकअर्काका हुन्थ्यौँ होला। जस्तो कि मौलवीहरूको अल्लाहको नाम पण्डितहरूको लागि शङ्कर नभइदिएको भए पनि हामी एकअर्काका हुन्थ्यौँ होला। किन मैले नमाज पढ्न पाउँदिन? किन तिमीले पूजा गर्न पाउँदिनौ? किन मन्दिर र मस्जिद बीचको दूरीमा लापता हुनु नै पर्छ वासुदैव कुटुम्बकम? मजहबको गुलामी तोड्न प्रेमिल कर्कश आवाज हो रामनूरा। सिकाउनु छ प्रेमको भक्तिभाव कन्सन्ट्रेसन क्याम्पमा कैद गरिरहेका धर्मात्माहरूलाई, बसाल्नु छ काफिरहरूबाटै एक सहर रुह खुदा र प्रेम इबादत भएको। रङ्गाउनु छ मन्दिर र मस्जिदका भित्ताहरू क्रमशः हरियो रातो रङ, लेखिदिनु छ इतिहासका पानाहरूमा नुरा कुनै साजिद जुबेर वा मुहम्मद की होइन, नितान्त रामकै हो अनि राम उसकै नुराको। गुन्जिरहनेछ यो आवाज सबै रामनुराहरूको सामूहिक विद्रोहको बिगुल बनेर र घन्किरहनेछ मृत्यु पछिको एकोहोरो शङ्खनाद जस्तै धार्मिक पिजडाको मृत्युको उपमा बनेर। तिमी पवित्र हुन गएथ्यौ गङ्गा स्नानमा, तिमी पवित्र हुन गएथ्यौ गङ्गा स्नानमा, म पनि त भोकै बसेथे रमजानमा। किन हामी मारिएनौ, कलिला पखेटा मात्रै काटिए, न उड्नै दियो एक आसमानमा, न दफन नै भयौँ एकै मसानमा। अरे कुन आयात वा श्लोकमा लेखिएको छ तिमी मेरो जोरू हुन पाउँदिनौ अनि म तिम्रो पति? हिन्दू मुसलमान एक हुनु मन्जुरे खुदा नै थिएन भने किन बच्छ ज्यान एकअर्काको रक्तदानमा? कास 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 चिच्याइदिन्थे यो कुरा श्लोक र आयात गीता कुरानका पानाबाट बाहिर निस्केर मन्दिरको घन्टी र मस्जिदको अजानसँगै पण्डित र मौलवीहरूका कानमा। नुरा, हामी अब आफैले लड्नु नै छ प्रेमको यो धर्मयुद्ध। म पशुपति जानेछु र फर्कनेछु महादेवलाई नमाज बुझाएर। तिमी जामे मस्जिदमा पढिदेऊ न अल्लाहको लागि गीताको कुनै श्लोक, ओढाइदिउँ दरगाहमा रातो सल र कृष्णको मूर्तिमा हरियो चद्दर। थाल्नेछ भेटिन अल्लाहको पनि मूर्ति पत्थर। हिन्दूहरू पुज्दै आफ्नो पुर्खाको खण्डहर, मौलवी र पण्डितलाई हुनेछ एकअर्काको कदर। बाँडिनेछ मन्दिरमा तबर्रुक र मस्जिदमा प्रसाद, बाँडिनेछ मन्दिरमा तबर्रुक र मस्जिदमा प्रसाद। भेटिनेछन् रामहरू आफ्नो नुराको बुर्खाभित्रको माथामा कुमकुम भर्दै चिच्याइरहेका, कुबुल है, कुबुल है, कुबुल है। किन लड्नुपर्छ वेद र कुरान, किन लड्नुपर्छ वेद र कुरान, जब हामीले पढेको वेद र कुरान, जब हामीले सँगै पढेको वेद र कुरान दुवैमा एउटै कुरा त छ, भगवान सिर्फ एक हुन्, भगवान सिर्फ एक हुन्। एकमेवाक्षरम ब्रह्म ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुल अल्लाह। एकमेवाक्षरम ब्रह्म ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुल अल्लाह। नुरा, मैले बुझेको एक खुदा र तिमीले बुझेको एक भगवान, त्यो एउटै ऊर्जा त हो जो उत्पन्न हुन्छ हामी जस्तै रामनुराहरूको, जो उत्पन्न हुन्छ हामी जस्तै एकअर्काको ताकुबमा रहेका रामनुराहरूको मिलनमा, जो उत्पन्न हुन्छ हामी जस्तै एकअर्काको ताकुबमा रहेका रामनुराहरूको मिलनमा। आखिर मोहब्बत भन्दा ठुलो प्रार्थना नै के हुन्थ्यो र? आखिर प्रेम भन्दा ठुलो इबादत अरू के नै हुन्थ्यो र? जाउँ हिँड न नुरा, 7000 समुद्र पारी, जहाँ हिन्दू मुसलमान भन्ने छैन अरे, छैन अरे मेनुकाले ईशालाई मन पराउन रोक, त्यहाँ सीता मोहम्मद की हुन पाउँछे। घनश्यामहरू रदिफाका लागि दिल दिँदैछन्, सुलेमान कृष्णको बाँसुरी बजाउँदैछ जुन धुनमा मुग्ध छे हिजाब लगाएकी मीरा। त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, त्यहाँ सँगै लेखौँला अयोध्या र मक्काको बात, मन्दिरको आरती र मस्जिदको अजान एकैसाथ, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद, उर्दूमा गीता अनि संस्कृतमा कुरान अनुवाद। नुरा तिमी रामकी हौ, नुरा तिमी रामकी हौ, नुरा तिमी रामकी हौ।
धन्यवाद।